मोरङमा छौँ अहिले।
मोरङ हो यो?
मन्दिर पछाडि धनकुटा।
धनकुटा मोरङ, धनकुटा मोरङ। हेलो सबैजनालाई स्वागत छ फेरि फेरि मेरो नयाँ भिडियोमा अनि नयाँ ब्लगमा। आज चाहिँ हामी सङ्गति सेवा सकेपछि हामी चाहिँ फेरि आज एउटा ठाउँ देखेका थियौँ अस्ति नै। त्यसको हाइलाइट चाहिँ अस्ति नै सानो क्लिप चाहिँ तपाईँहरूलाई देखाएको थिएँ। अनि त्यही ठाउँमा चाहिँ आज यता हाम्रो पास्टर बुवा हुनुहुन्छ अनि आशिष, अनिल अनि म छु, हामी चारजना छौँ। अनि त्यसको लागि हामी जाँदैछौँ। तपाईँहरूलाई अस्ति मजाले देखाउन नपाए पनि आज चाहिँ मजाले देखाउँछु र अस्तिकै केही क्लिपहरू पनि तपाईँहरूको माझमा राख्नेछु। आज चाहिँ हामी जाँदैछौँ। सो तपाईँहरूले अन्तिमसम्म हेर्न नबिर्सिनु होला, साथै सपोर्ट गर्नु पनि नबिर्सिनु होला भन्दै आजको भिडियोतर्फ लाग्नेछु।
मजाले हेर्नु उता चाहिँ
सबैजनालाई त्यतिन्जेलसम्म तपाईँहरूलाई नदेखाइन्जेलसम्म तपाईँहरूले सब लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै थोक गर्न चाहिँ नबिर्सिनु होला है त। अनि जाडो जाडो छ एकदमै, जानुपर्ने चाहिँ यहीँदेखि माथि हो। हामी यसको जुन ठाउँमा जानुपर्ने कुरा हो त्यो ठाउँको चाहिँ म अन्तिममा भन्नेछु। अस्ति नै भन्दै हुनुहुन्थ्यो कुन ठाउँ भनेर, सो तपाईँहरूलाई म देखाउने छु है त। चाहिँ हाम्रो पास्टर बुवा पुरै भलिबल खेल्दै हुनुहुन्छ।
सासमा पऱ्यो।
माथि बिस्तारै जानुपर्छ झन्। बिस्तारै बबाल छ नि, अनएक्सपेक्टेड
कस्तो छ अरे माथि ठाउँ?
एउटा लट्ठी हेर्नु न
ठाउँ
तर आज चाहिँ हुस्से लागिरहेछ।
दाजु,
तिमीलाई चिसो मनपर्छ?
एकदम। केरलामा चिसै छैन कि चिसै खान।
त्यही चिसो मात्रै, त्यही चिसै चिसैकै लागि, चिसैकै लागि ठाउँ नदेखे नि चिसो चाहिँ बब्बाल खाएर आउने हामी। त्यही लाग्यो होला आजको ट्रिपमा जाँदैछौँ हामी। अनि तपाईँहरूलाई पनि हेर्न नबिर्सिनु होला।
बाटो टुङ्गेछ नि,
तपाईँ साथ यो बाटो अब सुरु हुन्छ,
यस्तै भयो क्या।
बाटो यति माथि रहेछ हौ।
जाँदैछौँ है त। अब यहाँदेखि चाहिँ के भन्छ यसलाई, सिँढी सुरु हुन्छ,
यो अघि सम्झाले दिएको चिसो पानी भयो नि, चिसो पानी जाने बाटोमा निस्किन्छ यो बाटो पनि।
सिँढी सुरु हुन्छ है त। अब यहाँ चाहिँ
ल यो गहना त नाति कति रहेछ,
भन्ने
हुस्से लागेर केही नदेखेको अवस्था, हामी जाँदैछौँ। तर अब
चल्नु भयो,
गलिसक्नुभयो उहाँ चाहिँ।
आउनु भएको
पानी पर्छ कि के हो?
माथि जाउँ सिँढी छ भन्जे।
अलिकति छैन। ए जाँदैछ मान्छे पिटी
गर्ने
300 कोनी कति पो छ हौ,
यहाँ
होइन उसमा सौरेमा 400 अलिक छैन।
जेफालीमा त 1400 कतिवटा छ भने नि।
सक्यो म त गनिनँ, छोडेँ। टोपी पनि चाहिएन, टोपी पनि भयो
गलिसक्यो।
धन्न एउटा लट्ठी भाँच्न पाएँ क्या। तर किरा परेको छ यो पक्कै पनि। हेर्दै
पाइपको लाइन
पानीकै रहेछ यो, उत्तर पनि यतो पनि लानु।
प्रेम छोटा मोटा स्पिकरकै काम गर्छ होइन?
मजाले
तर यता माथि चाहिँ त्यति राम्रो बनाएको छैन रहेछ,
यो भर्खर उयो बनाउनै बाँकी होला सायद।
प्लास्टर गर्नु बाँकी रहेछ।
अनिल माथि गएर बसिरह कुद्यो। अनिल भाग्यो।
ठुलो रहेछ यो माथि। के भएको
गाह्रो गाह्रो उकालो हिँड्नु गाह्रो हुन्छ मलाई पनि। बिचरा
पहिला बाख्रा धपाउने बाटोमा त अहिले पायो।
बाख्रा हिँडाउनु बाटो यही हो, यही हो।
गोरेटो बाटो थियो, अलिक ठुलो बनायो।
रोड हो है अहिले त होला, रोड होला।
यो रोड होइन भाइ, पहिलाको पुरानो बाटो क्या, गाई बस्तुहरू मान्छे हिँड्ने पैदल यात्रा गर्ने हौ।
ए
माथि त्यो सम्यको त्यो अलिक ओह्रो कामेकोदेखि आएपछि छुट्थ्यो क्या बाटो।
मजा आउँदैछ
यता चाहिँ चढेको थिएन म, यो तर अघि एउटा बाटो यस्तो थियो नि, त्यो बाटोसम्म हिँडेको।
यसो जाने। म नपुगेको र नगएको त ठाउँै छैन यार यो एरियामा त।
तपाईँ त्यो एरिया चाहिँ हिँडेको यता होइन, यता चाहिँ चढेको छैन।
त्यहाँदेखि तल जाँदा तिम्रो हो
ए कलिलो छ,
कलिलो चाहिँ छ,
छिप्पेको बेलामा हो भने त लान्थेँ नि म यो
तर उयो त लाग्छ।
टोची हेर्नु लाग्छ नि। गाडी रहेछ हौ।
हामी चाहिँ फाइनली आइपुग्यौँ। अब केही समय बस्छौँ, यो हुस्से हराउँला नहराउन्जेलसम्म। त्यसपछि हामी वरिपरिको जग्गाहरू हेर्छौँ, त्यसपछि हामी फेरि फर्किन्छौँ। यता अस्तिको हिरो यतै आज नि हाँस्दैछ, अर्को मान्छेको त कुरै छोडौँ।
अहिले आशिष, अनिल, प्रेम, म देउराली थुम्कीमा चढेको छौँ।
यता
ए ब्लग
ल म फ्लप भएँ, मेरो कमेन्ट्री फ्लप,
आजभन्दा करिब 18-20 वर्ष झन्डै 22 वर्ष अगाडि यही बाटो भएर हिँडेको थियौँ।
18-20 वर्ष अगाडि
20-22 वर्षपछि फेरि यो देउराली थुम्की भन्ने ठाउँमा आज तर पुसमाघको जस्तो
मेरो commentary flop, vlog commentary flop भयो ल मेरो।
हामी यहाँ छौँ माथि पहाडमा।
मौसम चाहिँ एकदम खतम छ। जेठको दिनमा पनि
हाम्रो डेडी खतरा भ्लग
पुस माघमा जस्तै यहाँ पुरै तुवालो लागेको छ, केही पनि देखिँदैन।
भ्यू हेर्न आएको कि हेर न कस्तो ठाउँ है।
यतिको चाहिँ हुनुपर्छ।
अनिल, प्रेम।
सप्तरी पनि देखिन्छ।
सप्तरी, धनकुटा
धनकुटा, तेह्रथुम, पाँचथर, ताप्लेजुङ, शङ्खसभा, सोलु,
सबै देख्छ
सोलो नि देखिन्छ।
सोलुको केही भाग त देखिन्छ नि त।
बाजे यता हेर्नु न, बाजे।
थोरै।
अनि त्यही भएर खोइ आउनु पोसिबलै भएन नि।
भाइ।
अस्ति निस्केकै
16वटा जिल्ला, पूर्वाञ्चलको सबै जिल्लाहरू देखिन्छ भन्नुहुन्छ हाम्रो यता बाजेले।
पुजारी बाजे बन्नु हो म त, यहाँको पुजारी बाजे।
पुजारी, ए तपाईँ पुजारी हो?
अहिले गोठालो छु।
ए ए ए ल ठिक छ।
मन्दिरको बेलामा मन्दिरको पुजारी,
म खोलिदिन्छु अहिले, मैले चाबी ल्याएको छु।
पस्दा मन्दिरको पुजारी, गोठालो जाँदाखेरि गाई बस्तुको पुजारी। सेवा गर्दा त दुईतिरै गर्नु पऱ्यो नि।
बाजे एकदमै पुजारी बाजे नै हुनुहुँदो रहेछ उहाँ। तपाईँहरू आउन सक्नुहुन्छ।
यहाँबाट 16वटा जिल्ला देख्छ अरे कि पूर्वको। र हुस्सेले
तर हुस्सै लागिरहेछ मजाले आज।
मेरो फादर छोरा।
फाइनल्ली अब चाहिँ उग्रिँदैछ है त एरियाहरू।
उफ्रिने त उफ्रिँदैन, तैपनि यतिको
यतिको चाहिँ अब यतिको उग्रेको, अस्ति चाहिँ मजाले खुलिएको थियो कि, त्यति बेला चाहिँ मजाको देखिरहेको थियो
यहाँ टोइलेटहरू पनि बनाउनु
होइन। जान सक्नुहुन्छ, यहाँ फुलहरू पनि रहेछ, खुल्दैछ। जस राम्रै अब चाहिँ खुल्दैछ अब।
मलाई थाहा भयो नि त, बाटो बाइक पनि आउने रहेछ भनेर।
अन्त बाइक पनि आउने रहेछ अरे।
अरू बेला चाहिँ त्यो पिकनिक सिकनिक आयो भने चाहिँ उ गर्नु मिल्ने रहेछ।
धनकुटाले गरेको हो, 3.5 करोड चाहिँ 3.5 करोडको
तर यो मन्दिर साइडमा पिकनिकै त आउने कुरो भएन होला।
जिल्लाबाट नै
तर उता मुलेबार, देउराली, समेवा, सोक्रपा, सक्रपा या मन्दिरलाई पनि
1-2 घन्टा बस्नु।
यो पनि धनकुटै पऱ्यो नि।
यहाँका हामी मोरङमा छौँ अहिले।
मोरङ हो यो?
मन्दिर पछाडि धनकुटा,
ए
ए
यो ऊ त्यो सुकेको
यो जो मन्दिर पछाडि भने त्यो एउटा बाटो छ नि यस्तो हिँड्ने, त्यो बाटोदेखि उँधो धनकुटा यता मोरङ नि।
धनकुटा। अचम्मै साँच्चै नै सोध्ने हो भने उयो मन्दिर धनकुटापट्टि पऱ्यो, यो बुढासुब्बा, यो पोथ्रो चाहिँ मोरङ पऱ्यो।
ए
मोरङ।
धनकुटा र मोरङको सिमानामा यता 16वटा जिल्ला।
यहाँ बिचमा अलिकति खाली छ होइन, यता र उता। अचम्म कुरा।
जे होस् त्यो पिल्ला त्यो खाँपो गाडेको
त्यो धनकुटा
धनकुटा,
साँच्चै बोल्नु पर्दाखेरि यहाँ अलिकति खाली ठाउँ छ मोरङ।
हजुर,
यताको यो जग्गा जमिन मोरङले नापेको।
मोरङ पऱ्यो।
यो मोरङ।
ओइ हामी पनि पऱ्यो न।
मोरङ धनकुटा अनि अर्को के अरे यहाँ चाहिँ
होइन होइन, यो चाहिँ देख्ने चाहिँ त्यो 16वटा जिल्ला भनेको, तर यो चाहिँ दुई जिल्लामा पऱ्यो क्या।
ए हो, मोरङ धनकुटा, मोरङ धनकुटा।
धनकुटा, मोरङ धनकुटा।
होइन
यहाँ थियो मामा, यो यहाँ अब यहाँ मोरङ होइन,
यहाँ चाहिँ रे यो
यहाँ यो
आउनु अब गर्नु यहाँ चाहिँ हो सिमाना।
यहाँ हो, यहाँ चाहिँ रहेछ यो यो।
यो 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 यो
यो खोल्टी हो सिमाना। यो खोल्टी देखाउ त ल भान्जा सँगै।
अनि यहाँ यहाँ तल धनकुटा र मोरङको सिमाना।
यता धनकुटा यता मोरङ।
ए हो,
ल मोरङ धनकुटा, धनकुटा मोरङ, धनकुटा मोरङ।
पनि हो, साँचो पनि हो है, तर साँचो हो।
हजुर हजुर, यो चाहिँ सिमाना हो।
यो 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 सिमाना, यो जङ्गलहरू सबै धनकुटाको हो।
हजुर,
यो खाली ठाउँदेखि यता मोरङले नाप्ने
दुईटा जिल्लाको, हामी दुईटा जिल्लाको उसमा छौँ है, बोर्डरमा छौँ।
जसमा चाहिँ यो कुरा हो। यो अनि हामीहरूले के भनेको छौँ भने यो
अहिले खुल्छ, अहिले अघि त
भनेर ठिकै
आमामामामा
केही देख्दैन त।
यत्तिको चाहिँ मजा, जस मलाई नि आज पाहाडकै मान्छे भने मजा लागिरहेको छ। यस्तो देख हुसुङ सुङ सुङ सुङ।
आमा शीत परिसक्यो,
अब बाइक कुदाउनु पर्छ कि खतरा देखिन्छ नि।
जोकेको
नाच्ने रे।
एकछिन नाचौँ न अब।
आ छि छि छि
यस्तोको मात्रै कस्तो आउँदो रहेछ।
नाच्छ,
वरिपरि देखाऊ।
यस्तो देखिरहेको छ है ल। आमामामा ल
आउन नाच्नु तपाईँ पनि, रेडी भान्जी आउन। यस्तो ल कस्तो दामी यार।
ल अब हामी जान्छौँ है त। लाग्छ इन्जोय गर्नुभयो तपाईँहरूले भिडियो।
लाउँछु अब। यो जुम गर, यो जुम गर, यो जुम गर न, यो जुम गर न।
आमा
अनि यसरी यसरी यसरी
अनि देख्छ
के गर्छ केटाहरू, यसो गर न।
शीतके चिसो लाग्नु थाल्यो, कपाल भिजिसक्यो हो आमा है। चिसोले के भन्छ यो हुस्सेले कपाल भिजिसक्यो।
तिम्रो हेलमेट लिएनौ?
अँ तलै छ। अब चाहिँ हामी जान्छौँ, चिसो भयो भन्दै हुनुहुन्छ, हामी चाहिँ जान्छौँ है त। यस्तो आमामामा फिल्लिलिलिली। अँ यहाँ माथि राखिदिनु भएको छ,
पानीको नि व्यवस्था,
पानीको पनि व्यवस्था राखेको छ यहाँ। ए राख्नु भएको रहेछ, गर्नुभएको रहेछ ऊ माथि। तपाईँहरूले इमान्दारी साथ आएर खान सक्नुहुन्छ, पिउन सक्नु। गोरु र हामी चाहिँ अब फर्क्यौँ है त। गोरु नि रहेछ यहाँ मजाको। हामी चाहिँ फर्क्यौँ, अब अर्को ठाउँमा गएछ भने अर्को ठाउँमा भेट्नेछौँ। आजको लागि चाहिँ यति नै है त।
चियाबारी।
See you in the next video guys. त्यतिन्जेलसम्म सब्सक्राइब सेयर गर्नुहोस्, साथीहरूलाई टन्नै पठाइदिनुहोस् र माया गरिदिनु नबिर्सिनु होला।